रिसेन्टली सुपर खुदी हाइड्रो पावर लिमिटेडको आइपिओ निष्कासन भएको छ। यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यसैको बारेमा जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, सुपर खुदी हाइड्रो पावर लिमिटेडको आइपिओको कुरा गर्ने हो भने यस कम्पनीले 12,86,500 किता साधारण सेयरहरू सर्वसाधारणहरूको लागि निष्कासन गरेको छ। यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि न्यूनतम 10 किता रहेको छ भने दरखास्त दिन पाउने अधिकतम किता 1 लाख रहेको छ। यस कम्पनीको आइपिओ खुला हुने अवधिको कुरा गर्ने हो भने निष्कासन खुला हुने मिति 2082 11 महिना 5 गतेदेखि रहेको छ भने निष्कासन बन्द हुने मिति छिटोमा 2082 11 महिना 11 गते रहेको छ। र यो समयावधिमा पनि यो कम्पनीको सेयर फुल्ली सब्सक्राइब हुन सकेन भने त्यस्तो अवस्थामा भने मिति थप हुनेछ। त्यस्तो अवस्थामा निष्कासन बन्द हुने मिति ढिलोमा 2082 11 महिना 19 गते रहेको छ। तर मलाई लाग्दैन कि यो दोस्रो पटक मिति थप हुन्छ होला। त्यसैले गर्दा तपाईँले स्टार्टिङमा नै यो कम्पनीको आइपिओमा आवेदन दिनुहोला। आइपिओमा आवेदन दिनुभन्दा पहिले तपाईँले क्रेडिट रेटिङको बारेमा बुझेको हुनुपर्छ। यस कम्पनीको क्रेडिट रेटिङको कुरा गर्ने भने केयर एनपीले डबल बी इस्युरको रेटिङ प्रोभाइड गरेको छ, जसलाई बुझ्नुपर्दा moderate risk of default regarding timely servicing of financial obligation in Nepal भनेर जनाउँछ। जसलाई हामीले नेपालीमा बुझ्नुपर्दा यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको जनाउँछ। तर पनि मैले तपाईँलाई सधैँ भन्दै आएको छु, आइपिओमा आवेदन दिनको लागि त्यस्तो आत्तिनुपर्ने केही पनि हुँदैन। त्यही भएर तपाईँले स्टार्टिङमा आइपिओमा एप्लिकेसन दिन सक्नुहुन्छ। आइपिओमा एप्लिकेसन दिइसकेपछि इनकेस तपाईँले आइपिओ परिहाल्यो भने त्यस्तो अवस्थामा जुन बेलामा यो सेकेन्डरी मार्केटमा लिस्ट हुन्छ त्यसपछि केही समय वेट गर्ने, एनालाइसिस गर्ने र त्यसलाई बिक्री गरिदिने, एक्जिट हुने, यस्तो तरिकाबाट तपाईँले यसबाट प्रफिट गर्न सक्नुहुन्छ। अब कुरा आउँछ यसमा हामीले कति आवेदन दिने। नर्मली तपाईँलाई थाहा हुनुपर्छ कुनै पनि कम्पनीले कति किता आइपिओ खुलाएको छ र साथसाथै त्यसमा आवेदन दिने सङ्ख्या कतिसम्म पुग्छ होला भन्ने कुरा पनि तपाईँलाई थाहा हुनुपर्छ। अहिले रिसेन्टली भन्यो भने यसको आइपिओ निष्कासन भएसँगै आज मात्रै 7 लाखभन्दा धेरै आवेदन परिसकेका छन् र यसमा 12,86,500 किताको लागि हामीले आवेदन दिने हो, जसमा हामीले बुझ्न सकिन्छ 1,28,000 समथिङ व्यक्तिहरूलाई मात्रै यो 10 किताका दरले आइपिओ पर्नेछ। त्यसैले गर्दा धेरै भरेर फाइदा छैन, मात्र 10 किता एप्लाई गर्दा नै हुन्छ। कसरी भर्ने म देखाउन चाहन्छु। यसको लागि मेरो सेयरको वेबसाइटमा आउनुहोला, जस्ट तपाईँले डिपी सेलेक्ट गर्नुहोला, युजर नेम सेलेक्ट गर्नुहोला, पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि माई एसपामा जानुहोला, जस्ट यतापट्टि एप्लाईमा क्लिक गर्नुहोला। एकपटक यसको प्रोस्पेक्टस डाउनलोड गरेर राम्रोसँग यो कम्पनीको बारेमा बुझ्नुहोला, किनभने प्रत्येक आइपिओ एप्लाई गर्दाखेरि पैसा तपाईँको खर्च हुने हो। त्यसैले गर्दा राम्रोसँग एनालाइसिस गरेर मात्रै लगानी लगाउने कि नलगाउने आफै डिसाइड गर्नुहोला। अब जस्ट यहाँ क्लिक गरेर तपाईँले ब्याङ्क सेलेक्ट गर्नुहोला। यहाँ क्लिक गरेर तपाईँले ब्याङ्क एकाउन्ट सेलेक्ट गर्नुहोला, ब्रान्च आफै आइहाल्छ। 10 किता मैले एप्लाई गर्दैछु, यस्तै तरिकाबाट तपाईँले पनि एप्लाई गर्न सक्नुहुन्छ। आफ्नो सिआरएन नम्बर मेन्सन गर्नुहोला, त्यसपछि क्लिक गरेर जस्ट प्रोसिडमा टच गर्नुहोला। नेक्स्ट स्क्रिनमा 4 डिजिटको ट्रान्जेक्सन पिन राख्नुहोला, एप्लाईमा क्लिक गर्नुहोला। Share has been applied successfully भनेको छ। यस्तै तरिकाबाट तपाईँले पनि सुपर खुदी हाइड्रो पावर लिमिटेडको आइपिओमा आवेदन दिनुहोला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो कम्पनीको आइपिओको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.